अनि कस्तो कस्तो लागिरहेछ आजको यो नयाँ वर्ष 2082मा यो पार्कमा घुम्न आउँदाखेरि कस्तो अनुभव भइरहेछ?
नयाँ वर्षको 2082 को चाहिँ अब सुरु भयो, एकदमै राम्रो।
यो पार्कमा चाहिँ यहाँको पार्कको भिडभाड देख्दा कस्तो लागिरहेछ?
यो पार्कको भिड त अब यो विगतमा
विगतमा त हामीलाई यो पार्कको त सुरुको इतिहासदेखि थाहा छ होइन।
हामी मात्रै आउँथ्यौँ,
हामी मात्रै हुन्थ्यौँ दुई चारजना यसो इभिनिङ वाक आउँदाखेरि पार्क बन्नुभन्दा अगाडि केही त थिएन यहाँ होइन।
पार्क बन्नुभन्दा हामी मात्रै आउँथ्यौँ। यो ठाउँ चाहिँ जस एक प्रकारको
यसो घुमेर चाहिँ पानीमा खेलेर जान्थ्यौँ होइन।
राम्रो ठाउँ भनेर खोला पनि आउँथ्यो र नुहाएर जान्थ्यौँ। तर अहिले मेयर साहब आएपछि यसलाई चाहिँ आम्दानीको स्रोत
आम्दानीको स्रोत हुने चाहिँ हजारौँमा लाखौँ नै आम्दानी हुनेको स्रोत बनिसक्यो नि।
बनिसक्यो।
वर्षको त करोडौँ नै हुन्छ होइन त।
यो त सोच्नै नसोच्ने जस्तो भयो।
त्यही त। ल यस्तो हेर्नुहोस् त यहाँनिर, ल ल यो पार्क हेर्दा हेर्दै हेर्दा हेर्दै यस्तो भइसकेको पार्कहरू छ। अब हामी यहाँबाट आराधरानतर्फ लाग्दैछौँ। आराधरानको पनि तपाईँलाई दृश्य देखाउँदैछु। अहिले 6 बजिसकेको अवस्था छ। म लगभग 3:30 बजीदेखि यहाँ आएर चाहिँ STV rock garden, STS rock garden, STV rose garden र यो एसएमएस पार्कमा बसेर अहिले म आराधरानतर्फ लाग्दैछु। ल म अहिले अब संस्कृति पार्कको यो आराधरान क्षेत्रमा आइसकेको छु र यो गेटेमा यस्तो मनोरम दृश्य, फुलहरूका गमलाहरू हेर्दै थाहा हुन्छ। यहाँनिर चाहिँ यो गमलाहरू अति हेर्दै सुन्दर, बसु बसु लाग्ने, फोटो खिचु खिचु लाग्ने बनेको छ भने यो पानी चाहिँ निरन्तर ढुङ्गे धाराको रूपमा चाहिँ निरन्तर बगिरहेको छ। ल यस्तो सुक्खा याममा पनि यो सर्तु जलाधार क्षेत्र चाहिँ सर्तु जलाधार क्षेत्रबाट चाहिँ यो जलाधार क्षेत्रको रूपमा चाहिँ हामीले ल ल यहाँबाट फर्किने क्रमहरू। अरे ल कहाँ घुम्न आएको थियौँ? कति बेला आएको थियौ? हो अनि आज त भिडभाड चाहिँ कस्तो लाग्यो अनि? राम्रो लाग्यो, राम्रो छ है। ल ल ल यसरी हाम्रो सर पनि आज मेयर साहब पनि पानी लाएर फर्किनु हुँदो रहेछ। आज माथि आराधरान क्षेत्रबाट आज संजोगवश मेयर साहबलाई पनि भेट भयो हाम्रो। पानी लाएर फर्किँदै हुनुहुन्थ्यो मेयर साहब चाहिँ आफ्नो। ल हेर्नुहोस् यो गेटभित्रबाट चाहिँ यो अवलोकन गराउन चाहन्छु तपाईँहरूलाई। यो बस्ने यो चौतारी हेर्नुहोस् कति कलात्मक रूपमा चाहिँ बनेको छ। यसलाई हेर्नुहोस् त, यो एउटा चाहिँ रोजन कला आर्टले बनाएको हेर्दै अति मनोरम कलाहरू छ यहाँ। ल हेर्नुहोस् यो, ल यो 6 बजिसकेको अवस्थामा पनि यो पार्कमा यति भिड छ। ल यो हेर्नुहोस् त, यो च्याब्रुङ हुनुपर्छ, यो लिम्बू जातिहरूले बजाउने च्याब्रुङको प्रतिबिम्ब। त्यसै गरी यहाँनिर हेर्नुहोस् यो सेल्फी खिच्नको लागि बनाइएका यी हेर्दै मनोमोहक बस्नु बस्नु फोटो खिचु खिचु लाग्ने, बसिरहँ जस्तो लाग्ने यस्ता गमलाहरू बनाइएका छन्, हेरिरहँ जस्तो लाग्ने, लोभ लाग्दा बनाइएका छन्। र यसरी बन्दाखेरि यो दृश्य हेर्न बाँकी रहनुहुने हाम्रा लोकल महानुभावहरू एकपटक आइदिनु होला, तपाईँहरूले पनि एकपटक दृश्य अवलोकन गरिदिनुहोस्। ल हेर्नुहोस् यो बगनबेलीको यो अति सुन्दर दृश्य। ल यहाँनिर एउटा कृषकको हलो जुवा बोकेको कृषकको यो छ भने यो चाहिँ पहाडमा मैले विगतमा योभन्दा अगाडिको भ्लगमा पनि देखाइसकेको छु। र पहाडमा यो भारी बोकेर चाहिँ जाने ढाक्रेहरूको चाहिँ प्रतिबिम्ब बनाइएको छ। यहाँबाट नुन, तेल, चामल आदि इत्यादि बोकेर यही बाटो गरी साँगुरीगढीको बाटोबाट चाहिँ धनकुटा, भोजपुर, पाँचथर, ताप्लेजुङसम्म अथवा यता खोटाङ दिक्तेलसम्म चाहिँ जाने बाटो बनाइन्थ्यो। ल यो चौतारीहरू हेर्नुभयो भने तपाईँलाई जो कोहीलाई पनि एकपटक बस्नु मन लाग्ने गरेको चौतारी बनेको छ। त्यो टाढा टाढादेखि पनि हाम्रो पर्यटक, आन्तरिक पर्यटक महानुभावहरू आइरहनु भएको छ। र यो वृक्षारोपणको लागि बनाएको प्रतिबिम्ब हुनुपर्छ सायद यो। ल हेर्नुहोस् यहाँ यति साँझ पर्न लाग्दा पनि विभिन्न ठाउँबाट आउने पर्यटकहरूले चाहिँ भरिभराउ देखिन्छ यो पार्क। र यो पार्क आफैमा सुन्दर छ र यहाँ आउने आन्तरिक पर्यटकहरूले गर्दा झन् सुनमाथि सुगन्ध थपेर अति सुन्दर बनाउनको लागि चाहिँ साथ दिइरहनु भएको छ पर्यटकहरूले। यहाँ हाम्रो दिदीहरू पनि हुनुहुन्छ। ल हेर्नुहोस् अब यो चौतारी जुन संस्कृति चौतारी छ, यहाँनिर एउटा प्रतिबिम्बहरू त बनिरहेको छ। यो बस्ने ठाउँहरू पनि भाइहरू कहाँदेखि आउनुभएको होला?
हामी यहीँ धरानबाट हो, 15बाट।
धरान कति भयो?
धरान 15बाट आएको हो हामी।
धरान 15। आज समाधान गर्न पनि आइराख्नुहुन्थ्यो होला पहिला।
हजुर, आइरहेको छौँ हामी।
ल ठिक छ, तपाईँलाई सबै थाहा छ, मैले केही भनिरहनु परेन। हेर्दा हेर्दै यो यस्तो पार्कमा विकसित भयो नि त। यहाँ त एउटा बगर न थियो, यस्तै माथिको बगरभन्दा।
यहाँनिर त एकदम राम्रो बनाउनु भएको छ हाम्रो हर्का साम्पाङज्यूले होइन, एकदम राम्रो छ, राम्रो काम छ।
अरू यो श्रेय त हामीले हो, हामीलाई यो पार्क मात्र नभएर खानेपानी होइन, सरसफाइमा केही बताइदिनुहोस् न अब।
खानेपानी पनि। यो पार्क चाहिँ एकदम राम्रो छ। यहाँनिर पहिला खासै विकास त थिएन, तर अहिले चाहिँ एकदम राम्रो बनाउनु भएको छ हर्का साम्पाङज्यूले होइन।
हजुर हजुर,
राम्रो छ यो ठाउँ। यहाँ मान्छेहरू नि आज धेरै घुमघामको लागि आउनु भएको छ।
एउटा बगर एउटा झाडीको रूपमा भएको ठाउँलाई यस्तो बनाउनु भयो होइन, यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
हर्का साम्पाङज्यू नै हुनुहुन्छ।
हजुर, उहाँले यो पार्क निर्माण बाहेक अरू के कस्ता पनि कार्यक्रम कामहरू गर्दै हुनुहुन्छ, तपाईँले केही थाहा छ यस्तो?
थाहा छ, अब रोडहरूदेखि लिएर पानीहरू हामीलाई मजाले प्रशस्त बनाउनु भएको छ होइन।
हजुर,
अब जस मेयर चाहिँ एकदम राम्रो हुनुहुन्छ धरानको।
सरसफाइ होइन, काम गर्ने मान्छेलाई चुनिएछ होइन, फेरि पनि यस्तै यस्तै व्यक्तिलाई चाहिँ हामीले गर्नुपर्छ होइन त, अनि बन्छ होइन त।
हजुर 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 हजुर।
हस् हस्, धन्यवाद है। ल यसरी धरानबाटै, धरान 15बाट चाहिँ भाइहरू आउनु भएको छ। यहाँनिर धेरै ठाउँबाट चाहिँ कोही फर्किँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ है। ल यो चाहिँ एउटा कला, एउटा श्रम, कला श्रम संस्कृतिको लागि यो बनाइयो चाहिँ उद्घाटन हुन बाँकी छ। ल यो ठाउँहरू हेर्नुहोस्, यो बस्ने सिटहरू हेर्नुहोस् है, कति अति सुन्दर छ हेर्नु, कलात्मक रूपमा बनाइएका यी सोफा सेट जस्ता यी बस्ने चौतारीहरू हेर्नुहोस् यो है, कसको मन नअडिएला र यति यसमा यस्तोमा बस्नको लागि है। ल यसरी चाहिँ विभिन्न ठाउँबाट चाहिँ मानिसहरू चाहिँ आएर चाहिँ अवलोकन गरेर फर्किँदै हुनुहुन्छ। बोजू कहाँदेखि आउनुभएको थियो? हजुर कहाँदेखि आउनुभएको थियो? कुन ठाउँदेखि बोल्नु भएन त? त्यही त। ल तपाईँहरू कहाँदेखि आउनुभएको भनिदिनुहोस् न, तपाईँले अलिकति बोलिदिनुहोस् न। धरमपुरबाट मैले अघि पनि अरूलाई पनि देखेको थिएँ है, धेरैजना आउनुभएको रहेछ धरमपुरबाट। कस्तो लाग्यो तपाईँलाई यो पार्क? ए अझै भर्खर आउनु भएको? ल हस् है, घुम्नुहोस् है। ल धरमपुरदेखि पनि यहाँ धेरै पर्यटकहरू चाहिँ आउनु भएको छ। आज हामी धरानवासीहरू धरानमै रहेर पनि हामी यति नजिकैको रमणीय पार्कलाई हामी घुम्न भ्याउँदैनौँ। ल यो दृश्य हेर्नुहोस्, म तपाईँहरूलाई यो गेटबाट छिर्नु बित्तिकै दृश्य यहाँबाट देखाउँदैछु। ल यहाँदेखि उता हाम्रो यो जुन बाटो बनिरहेको छ यो चाहिँ गोर्खा चौतारी निर्माण हुँदैछ। यहाँ अगाडि ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी र इन्डियन आर्मीहरूले को संयुक्त चाहिँ सहयोगबाट चाहिँ यहाँ गोर्खा चौतारी बन्दैछ र उहाँहरूले नै यो बाटो चाहिँ यसरी ब्लक, पुरै ब्लक बनाएर चाहिँ दह्रो एकदम राम्रो तरिकाले चाहिँ एकदम ब्रिटिस त लाउरेहरूकै काम भनौँ न, उहाँहरूले चाहिँ यस्तो तरिकाले चाहिँ रोड बनाइदिँदै हुनुहुन्छ। र यो आरा धरानको गेटदेखि यहाँ आरा धरानसम्म नै यो जाँदैछ। ल अब तपाईँहरूलाई चाहिँ यो ठ्याक्कै यो अहिले ब्रिटिस गोर्खा चौतारी बन्ने क्षेत्रतिर आइपुगिसकेको छु म। यो अन्नपूर्ण क्षेत्र भनेर नामाकरण गरिएको छ, श्रम संस्कृति पार्कको यो अन्नपूर्ण क्षेत्र हो। ल यहाँ देखिएका बिरुवाहरू विगतमा हामीले नै वृक्षारोपण गरेर यत्रो ठुलो ठुलो वृक्षहरू भइसकेको छ र यहाँ लाखौँमा, हजारौँ नभएर लाखौँको रूपमा चाहिँ वृक्षारोपणहरू पनि गरिएको छ। पाखैभरि माथि डाँडैभरि छ। यति यो सीमित क्षेत्र मात्र नभएर माथि साँगुरी गढी जाने बाटोसम्म पनि वृक्षारोपण भइसकेको छ। ल यो पार्क चाहिँ गोर्खा पार्क, गोर्खा चौतारी सरी यो निर्माण भइरहेछ र अति आकर्षक रूपमा चाहिँ यो देखिरहेको छ। यो बाटो हेर्नुहोस् है, यो ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी र इन्डियन आर्मीहरूको संयुक्त लगानीमा उहाँहरूको सहयोगबाट चाहिँ बन्दै गरेको निर्माणाधीन अवस्था छ। पक्कै पनि यो बनिसकेपछि यसै स्वरूप पाइसकेपछि यो चौतारीमा हामी बसेर यसको दृश्यावलोकन त गर्ने नै छौँ। ल यो बाटो हेर्नुहोस् कति राम्रो छ। ल यो आरा धरान क्षेत्र, लगभग म आरा धरान क्षेत्र प्रवेश गरिसकेको छु। ल यहाँदेखि यो आरा धरान क्षेत्र हो, धरान नामाकरण कसरी भएको थियो भन्ने कुरा यहाँको जुन स्तम्भले पनि देखाउँछ। ल हेर्नुहोस्, र मैले यहाँ बोलिरहनु भन्दा पनि दृश्यबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यो कुर्सीहरू पनि तयार पारिएको छ यो गोर्खा चौतारीको लागि भने। यो बाटो एकदमै निर्माणाधीन बाटो, साह्रै रमाइलो रमणीय देखिएको छ। ल यो कुर्सीहरू सायद यो गोर्खा चौतारीको लागि बनाइएको हो र यहाँबाट देखिएको यो दृश्य हेर्नुहोस्, आरा धरान यसैलाई भनिन्छ धरान नामाकरण। विगतमा आउँदा यो एउटा पाखो मात्र थियो, सिमसाग रुख नै। अहिले हेर्नुहोस् यहाँ बसिरहँ जस्तो, हेरिरहँ जस्तो र यहाँको दृश्य कैद गरिरहन मन लाग्ने दृश्य बनेको छ। यो ठुलो ढुङ्गा पहिला यहाँ एउटा चिप्लेटी खेल्थ्यौँ हामी आएर। यो पारिपट्टि देखिएको नालाहरू पाइपहरू चाहिँ यो समदान ट्याङ्कीबाट चाहिँ पानी लगिएको 10 इन्चीको पाइप हो। यहाँबाट अहिले खडेरीको समयमा पनि भरि पाइपभरि चाहिँ पानी बगिरहेको छ। ल यस्तो छ हेर्नुहोस्, यो आन्तरिक पर्यटक बाह्य पर्यटकहरूको लागि पनि धरान एउटा परिचित भइसकेको छ भन्ने कुरा यो 2-2.5 वर्षमा नै प्रमाणित भइसकेको छ। मेयर हर्क साम्पाङ आइकनको then हो यो, जसले जति भने पनि, जसले मुख खोल्न नसके पनि यो हामीले मनमा मनन गर्ने कुरा छ। ल हेर्नुहोस् यस्तो दृश्य छ। ल यो विगतमा चाहिँ खण्डहर रहेको घर भनेर मैले पहिलाको भ्लगमा पनि देखाइसकेको छु। ल यहाँनिर यसरी लाइट र एउटा स्पिकर राखिएको छ र यहाँ मेयर हर्क साम्पाङज्यूको गीत पनि बजिरहेको कुरा यहाँ तपाईँलाई सुनाउन चाहन्छु। हजुरहरू कहाँदेखि आउनुभएको होला? हजुर कहाँदेखि आउनुभएको होला? धरान नै हो। हजुर कति नम्बरदेखि? धरान 1। हजुर हस्। ल अहिले चाहिँ साँझ पर्न लागेको कारणले विशेष गरी लोकल पर्यटकहरू बढी हुनुहुन्छ। ल नयाँ वर्ष 2082 को सन्ध्याकालीन अवस्था आइसकेको छ र म अहिले यो संस्कृति पार्कको आराधरान क्षेत्रमा रहेको छु र यो अन्तिम अन्तिम अब पर्यटकहरूको आगमन त चलि नै रहेको छ बेलुका हुन आँटे पनि। र यसपालिको नयाँ वर्ष 2082 को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आजको यो मेरो भ्लगलाई भनौँ अथवा आजको म यो दृश्य अवलोकनहरूलाई म आज यति नै अन्त्य गर्न चाहन्छु। र यसरी चाहिँ सबै सम्पूर्ण पर्यटक महानुभावहरूको चाहिँ यो वर्ष सुखमय रहोस्, सुख समृद्धिले छाओस् भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। खै त पूर्ण सर। ल यसरी चाहिँ विभिन्न ठाउँबाट चाहिँ हाम्रो पर्यटकहरू आइराख्नु भएको छ है। ल आज म यो आरा धरान क्षेत्रबाट तपाईँहरूलाई यो नयाँ वर्षको शुभकामना सहित म आजको मेरो भ्लगलाई चाहिँ यति नै भन्न चाहन्छु। हस्त धन्यवाद।